हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज नेप्से के भयो, त्यसैगरी विभिन्न सेक्टरहरूको अवस्था र आज होटल सेक्टरले एउटा राम्रो पर्फर्मेन्स गरेको छ। होटल सेक्टरको पनि एउटा एनालाइसिस लिएर आजको यो भिडियोमा प्रस्तुत भएको छु। प्लस यहाँहरूले सोध्नु भएको यहाँहरूको स्टकको बारे पनि एनालाइसिस लिएर चाहिँ आज यो भिडियोमा चाहिँ म सेयर गर्नेछु है त। र नेप्से आज 2650 मा क्लोज गरेको छ, -0.43%। पहिलो 15 मिनटमा 2691 सम्म बढेर चाहिँ यसरी निरन्तर घटेकै छ। र आज 82वटा कम्पनी केही पोजिटिभ भएको छ र 164वटा घटेको छ। र टप टर्नओभरमा चाहिँ 5वटा चाहिँ हाइड्रोकै स्टक रहेको छ भने टर्नओभरमा 10 अर्बभन्दा माथिको आएको छ। त्यसै गरी आज नेप्सेभन्दा राम्रो पर्फर्म गरेको सेक्टर भनेको चाहिँ होटल सेक्टर रहेको छ 6.5%। त्यसै गरी अर्को भनेको चाहिँ डेभलपमेन्ट सेक्टर रहेको छ र लाइफ इन्सुरेन्स थोरै पोजिटिभ र बाँकी भनेको चाहिँ त्यस्तो धेरै उत्यो भएको छैन है त, पोजिटिभ भएको छैन। र इन्भेस्टमेन्ट र हाइड्रो पावर सेक्टरमा अलि बेसी सेलिङ आएको चाहिँ आज हामीले देख्न सक्छौँ है। र फाइनेन्स सेक्टर पनि रहेको छ जुन लास्ट दुई ट्रेडिङ डेमा चाहिँ राम्रो बढिरहेको थियो र यो हप्ताबाट चाहिँ बिस्तारै स्टकहरू फिल्टर आउट यदि फाइनेन्सले पर्फर्मिङ गर्ने हो भने र हाई प्रोबेबल त्यो पर्फर्म गर्ने सम्भावना पनि थियो र दुई दिन 81 बढेको कारणले पनि आजको दिनमा केही सेलिङ त्यस्तो आएको चाहिँ हामीले देख्न सक्छौँ। र होटलमा आज सबैभन्दा बढेको सेक्टर र अलिकति ट्रिगरिङ भनेको चाहिँ सोल्टी होटल रहेको छ। सोल्टी होटल आज चाहिँ बिहानैबाट चाहिँ एउटा राम्रो भोल्युमसहित बढेको र त्यही अनुसार चाहिँ बाँकी स्टकहरू पनि बढेको हामीले देख्न सक्छौँ है त। र एउटा डिस्क्लेमर चाहिँ हेरिहाल्नु होला होइन, यो आजको यो सबै एनालाइसिस चाहिँ मेरो आफ्नै नितान्त एनालाइसिस रहेको छ, यहाँहरू आफैले पनि सोधेन गर्नुहोला। र सोल्टी होटल चाहिँ यसरी चाहिँ आज टाइमली इन्ट्री पनि लिन पाएको छौँ, जस्तो कि सोल्टी होटल 8% भन्दा माथि र 519 भन्दा तल पनि ट्राई गरेको थिएँ, पाएन, 30मा पनि ट्राई गरेँ पाएन र अन्तिममा 130मा चाहिँ लक्कीली आएको छ र क्लोजिङ भनेको 556सम्म क्लोज गरेको छ। र बाँकी आगामी दिनहरूमा के कस्तो हुन्छ अब हामी हेर्ने नै छौँ है त। र सेक्टरहरूको कुरा गरौँ पहिला के कस्तो भइरहेछ अहिलेको लागि चाहिँ राम्रो पर्फर्म गरिरहेको सिसिसी एनालाइसिसबाट हेरौँ होइन। अहिलेलाई चाहिँ इन्भेस्टमेन्ट र हाइड्रो पावर चाहिँ यसरी लिस्टिङ गरिरहेको थियो र हिजो र आजको दिनमा चाहिँ यसरी इन्भेस्टमेन्टमा पनि एकदम सेलिङ आएको छ र जुन यो लेभल थियो होइन 110 लेभलभन्दा माथि चाहिँ टिक्नुपर्ने त्यो चाहिँ टिक्न सकेन। आजको दिनमा चाहिँ धेरै सेलिङहरू आएको देख्न सक्छौँ। यानि कि अब इन्भेस्टमेन्ट र हाइड्रो पावर इन्भेस्टमेन्टको पोजिसनमा चाहिँ कि त हाइड्रो अथवा फाइनेन्स पनि आउन सक्छ भन्ने कुरा होइन, तर फाइनेन्सले आज त्यस्तो साथ दिइहालेको छैन। अहिलेको लागि होटल पनि एकदम डिजर्भिङ पोजिसनमा चाहिँ आइरहेको छ। आगामी दिनमा अझै के कस्तो हुन्छ होइन, त्यो अनुसार चाहिँ हामीले यो लिस्टहरू अपडेट गर्दै जाने हुन्छ र जति यो नम्बरिङ अगाडि 1 2 3 भयो त्यही अनुसारको चाहिँ हामीले आफ्नो पोर्टफोलियोमा चाहिँ ती स्टकहरूमा चाहिँ बढी लगानी चाहिँ राख्नु बुद्धिमानी हुन्छ र त्यही अनुसार चाहिँ राम्रो रिवार्ड निकाल्न सक्ने त्यो सम्भावना रहन्छ है त। त्यो भएको कारणले हामीले हेर्नुपर्ने हुन्छ। र हाइड्रोको कुरा गरौँ। हाइड्रोको दिन आजको दिनमा यसरी नै सेलिङ आएको छ र हाइड्रोमा चाहिँ यसरी हेर्दाखेरि जुन यतातिर इमिडिएट एउटा सपोर्ट लेभल छ होइन, त्यो लेभल पनि रहेको छ। नभए अलिकति डिमान्ड सप्लाईबाट अथवा प्याराडाइम सिफ्टबाट गर्ने हो भने चाहिँ 3500को लेभल होइन, यो माथि रहेसम्म चाहिँ अझै हाइड्रोले चाहिँ माथिको मुभमेन्ट जान सक्ने सम्भावना हामीले देख्न सक्छौँ। र फाइनेन्समा दुई दिन यसरी राम्रो बढेको थियो र आजको दिनमा चाहिँ जुन माथि नै यदि कन्टिन्युएसन जानु थियो भने चाहिँ अझ फाइनेन्समा चाहिँ आज हाइड्रो भन्दा नि होटल सर बढ्नुपर्ने अथवा घट्दाखेरि चाहिँ कम घट्नुपर्ने थियो, तर त्यस्तो चाहिँ भएन। भनेपछि अझै फाइनेन्समा चाहिँ अलिकति लोतिर किन्ने अवसर चाहिँ हामीले दिन सक्छ होइन। र यसरी घटिसकिसकेपछि चाहिँ यसरी बढ्नु भनेको चाहिँ स्वाभाविकै रूपमा धेरैजना ट्र्याप भएको ट्रेडर अथवा लगानीकर्ताहरूलाई चाहिँ यसरी सेल होइन बेच्नलाई खोज्ने भएको कारणले पनि सेलिङ प्रेसर अलिकति बेसी आइ नै हाल्छ होइन। अब यो रिट्रेसमेन्ट चाहिँ के कतिको आउँछ, अब आजको यो चाहिँ क्यान्डल अलिकति चित्तबुझ्दो क्यान्डल चाहिँ भएन फेरि फाइनेन्समा होइन। त्यो भएको कारणले अब यो डिमान्ड जोनले चाहिँ कतिको ठेक्छ होइन, अब यता घट्दाखेरि कसरी घट्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र फाइनेन्स स्टकहरूमा चाहिँ जुन फिल्टरेसन भनेको थियो त्यो बिस्तारै अब यो हप्ताबाट चाहिँ हुन सक्ने सम्भावना हुन्छ यदि फाइनेन्सले आगामी दिनहरूमा फेरि पर्फर्मिङ गर्नु छ भने चाहिँ एकदम। त्यसै गरी म्यानुफ्याक्चरिङमा त्यस्तो धेरै खासै केही छैन भनिराख्नुपर्ने कुरा होइन। जुन यसरी चार्ट चाहिँ माथि टिके पनि जुन लेभलको भोल्युमदेखि लिएर होइन स्टकहरूमा त्यस्तो क्रेज चाहिँ हामीले देखिँदैन इन्भेस्टमेन्ट हाइड्रो पावरमा जस्तो। त्यसै गरी होटलमा चाहिँ आज एकदम एक्सट्रिमै तपाईँको चाहिँ भोल्युमदेखि लिएर होइन क्यान्डल पनि एकदम राम्रो बनेको हामीले देख्न सक्छौँ र जुनले पनि एउटा राम्रो अझै डिटेलमा चाहिँ हेर्नेछौँ।
र नन लाइफ रहेको छ। नन लाइफमा चाहिँ केही हदसम्म चाहिँ अरू सेक्टरको दाँजोमा अलिकति कमै घटेको छ। प्लस अब यसमा अलिकति पुरानो होइन, भर्खर भर्खर नयाँ नयाँ लिस्टेड आइपिओ स्टकहरूको कारणले पनि सेक्टर अलिकति घट्न मानेको छैन है त। र यो त भयो सेक्टरहरूको। र बाँकी सेक्टरहरूको कुरा गरौँ। बाँकी सेक्टरहरूमा एउटा हाम्रो नेप्से पनि छँदैछ होइन। नेप्सेले पनि आज त्यस्तो राम्रो त पर्फर्मेन्स गरेन, माथिसम्म जाने एटेम्प त गर्यो, जान सकेन। र अलिकति डेभलपमेन्ट चाहिँ राम्रो भएको छ। डेभलपमेन्टमा पनि विशेष गरी एलबिबिएलको कारणले अलिकति, जस्तै कि होटलमा सोल्टीले ट्रिगर गरेको जस्तो आज चाहिँ एलबिबिएल होइन अलिकति हाई क्याप स्टकमा चाहिँ अलिकति राम्रो भोल्युमदेखि लिएर त्यो आएको देख्न सक्छौँ। र बाँकी स्टकहरू चाहिँ अझै त्यस्तो स्ट्रङ भइहालेको चाहिँ छैन। र माइक्रो फाइनेन्स पनि ठिकै छ, टिकिरहेछ। ब्याङ्क त अब घटिकै छ होइन। अदर सेक्टर जुन पर्फर्म भइरहेको थियो पहिला पहिला होइन, अहिले कहाँसम्म आइसक्यो लिस्ट हेर्नु त होइन। त्यसै गरी लाइफ इन्सुरेन्स भयो होइन, लाइफ इन्सुरेन्समा पनि खासै त्यस्तो केही छैन होइन, टिक्न चाहिँ टिकिरहेछ, भर्खर भर्खर लिस्टेड वाला स्टक र पुरानो स्टकहरू चाहिँ खासै त्यस्तो केही भएको चाहिँ देखिँदैन है त। यो भयो समग्र सेक्टरहरूको कुरा। अब होटलकै कुरा गरौँ, होटलका स्टकहरू के के छ त होइन। होटलको एउटा सरर रिभ्यू गरौँ। जस्तै कि सोल्टी होटल छ होइन, सोल्टी होटलले एउटा राम्रो पर्फर्म गरेको हामीले देख्न सक्छौँ। सोल्टी होटलमा चाहिँ यसरी चाहिँ जुन यसरी धेरै समय चाहिँ यतातिर चाहिँ एउटा बेस जस्तो बनाएर होइन, धेरै समय यता एउटै प्राइस रेन्जमा चाहिँ खेलेर फेरि यताबाट चाहिँ एउटा सानो यसरी चाहिँ बनाएर चाहिँ होइन माथितिर ब्रेकआउट गरेको छ। र यो दिनमै किन्न पायो भने त अझ बेस्ट हुन्थ्यो होइन, तर किन भन्दाखेरि अब यतातिर सेक्टर पनि चलेको थिएन, प्लस इभन नेप्से पनि तपाईँको अलिकति सेलिङ टाइपको चाहिँ एउटा भनौँ न ट्रेन्ड चाहिँ रिभर्सल हुने टाइपको चाहिँ देखिन्थ्यो भन्ने कुरा चाहिँ मैले गरेको थिएँ लास्ट भिडियोमा होइन। आज अझै त्रिनेत्रबाट 15 मिनटको टाइम फ्रेममा र आज चाहिँ यसरी राम्रो बढेको हामीले देख्न सक्छौँ। र अर्को सेक्टर रहेको, सरी अर्को स्टक रहेको छ केडिएल कालिन्चोक। कालिन्चोक पनि अब दोस्रो नम्बरमा आउँछ। अब यसमा बिस्तारै लिस्टिङहरू गर्दै जान्छ। अब यो हप्तामा सायद यो पनि होटल सेक्टरका स्टकहरू पनि फिल्टर हुन्छ र त्यही अनुसार हामीले प्रायोरिटी चाहिँ गर्दै जान्छौँ। र यसमा पनि केडिएल पनि अब सानो स्टक रहेको छ होइन, सोल्टी जस्तो अब धेरै कित्ताहरू चाहिँ अलिकति यसमा कमै कारोबार भइरहेको हुन्छ, त्यो हिसाबले पनि यो चाहिँ लो क्यापको स्टक रहेको छ है त। त्यसै गरी सिजिएस पनि रहेको छ होइन, र सिटी होटल पनि रहेको छ भर्खर भर्खर बढ्नलाई ट्राई गर्दै, र ओरिएन्टल होटल पनि आज चाहिँ अलिकति राम्रै भोल्युमसहित चाहिँ बढेको हामीले देख्न सक्छौँ। र टिआरएस पनि रहेको छ, टिआरएस पनि अलिकति कित्ता चाहिँ यसमा चाहिँ कमै कारोबार भइरहेको हुन्छ होइन, र आजको दिनमा चाहिँ यसमा पनि अलिकति भोल्युम आएको हामीले देख्न सक्छौँ है त। र यसरी अहिलेलाई चाहिँ समग्र होटलहरू चाहिँ आज यसरी राम्रो बढेको छ र सोल्टीकै कारणले चाहिँ बाँकी होटलका स्टकहरू आएको चाहिँ हामीले आज देख्न सक्छौँ है त। ओके, अब नेप्सेको चाहिँ डिटेलमा के कस्तो भइरहेछ त भनेर हेरौँ। नेप्सेमा चाहिँ यसरी अस्ति राम्रो हरियो क्यान्डल बनाइसकेपछि चाहिँ जुन यसरी चाहिँ अहिले रिट्रेसमेन्ट आइरहेको छ होइन। अब यो रिट्रेसमेन्टमा चाहिँ सम्भवतः हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ र त्यसको लागि चाहिँ पर्फर्मिङ स्टक अथवा पर्फर्मिङ सेक्टर चाहिँ हुनुपर्छ भन्ने कुरा होइन। र साथसाथै भोल्युमहरूले पनि एउटा राम्रो कन्फर्मेसनहरू दियो भने अझ राम्रो हुन्छ। र यसलाई चाहिँ अब हामीले त्रिनेत्रबाट हेरौँ नेप्सेलाई चाहिँ के कस्तो भइरहेको छ भन्ने कुरा। दिल्लीमा चाहिँ जुन यो क्यान्डल चाहिँ हरियो भयो भने अझ बेस्ट भनेको थिएँ होइन, त्यो हुन पाएन, ठिकै छ। अहिलेको लागि चाहिँ यसरी घटी नै रहेको छ, त्यो भएको कारणले चाहिँ दिल्लीमा अझै पनि केही समय चाहिँ बुलिस हुनलाई चाहिँ वेट गर्नुपर्छ भन्ने कुरा होइन। त्यो हिसाबले चाहिँ अब बिस्तारै यसमा चाहिँ दिल्लीमा चाहिँ हामीले वेट गर्नुपर्ने देखिन्छ। तर पर्फर्म गरिरहेको राम्रो स्टकहरू पनि यहाँहरूलाई अघि मैले सेयर गरि नै हालेँ होइन, त्यो लेभलको पनि स्टकहरू गइरहेको छ। त्यसै गरी आवरली बेसिसमा कुरा गरौँ। आवरली बेसिसमा चाहिँ जुन यतातिर होइन, जुन अस्तिको अन्तिम सेसनमा लास्ट ट्रेडिङ डेजमा चाहिँ यसरी सेलिङ आएको थियो जुन चाहिँ राम्रो भएन, र यतातिर पनि हाम्रो एउटा इन्ट्रीमा चाहिँ एउटा के भइदियो भन्दाखेरि स्टप लस। यदि नेप्से चाहिँ ट्रेडेबल हो भने आवरली बेसिस हेरेर चाहिँ हामीले यता बाई एउटा सिग्नल आएको छ, त्यो चाहिँ स्टप लस भइदियो होइन। यो स्टप लस हुने बित्तिकै चाहिँ यतातिर चाहिँ ट्रेन्ड चाहिँ थोरै रिभर्स हुँदैछ है भन्ने सङ्केत चाहिँ देखाउँछ भन्ने कुरा होइन। त्यसै गरी आजको दिनमा चाहिँ फर्स्ट आवरमा माथिसम्म त गयो तर खासै त्यस्तो भएन, त्यो भएको कारणले पनि यसरी बेरिस पुलब्याक रेन्ज आवरली बेसिसमा चाहिँ भएको छ है त। त्यसै गरी 15 मिनटको टाइम फ्रेम हेरौँ। 15 मिनटको टाइम फ्रेममा पनि यतातिर जुन इन्ट्री थियो होइन, 8 मे यतातिर 1:30 बजेको इन्ट्रीमा चाहिँ के भइदियो, यो क्यान्डलले स्टप लस गरिदियो होइन। स्टप लस गरिसकेपछि आज यसरी नै माथिसम्म त गयो, माथिसम्म गए पनि जुन यो माथि कन्टिन्यू जानुपर्ने थियो जान सकेन, यसरी निरन्तर रूपमा तल नै झऱ्यो र लास्टमा अझ तल नै झऱ्यो र बेरिस पुलब्याक रेन्ज पनि 15 मिनटमा सुरु भएको हामीले देख्न सक्छौँ।
अब यो हिसाबले चाहिँ अब झर्दाखेरि चाहिँ कम मोमेन्टम चाहिँ थोरै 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 सानो सानो क्यान्डल अथवा होइन त्यसरी घट्न पाइयो भने चाहिँ फेरि नेप्सेले चाहिँ एउटा राम्रो माथिको र्याली चाहिँ बुलिस हुँदै माथि जान सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ है त। र अब होटलको कुरा गरौँ। होटलमा के कस्तो भइरहेछ होइन, होटलमा पनि त्रिनेत्रबाट हामी हेर्छौँ। होटलमा यसरी चाहिँ गइरहेको थियो, यानि कि पहिलातिर खासै त्यस्तो पर्फर्म भइरहेको थिएन र एकदम लिमिटेड स्टकै रहेको छ। त्यसमा पनि अझ विशेष गरी सोल्टी होटल मात्र रहेको छ होइन, बाँकी स्टकहरूमा खासै त्यस्तो धेरै चाहिँ मुभमेन्ट त्यस्तो भोलाटिलिटी थिएन। अब होटललाई चाहिँ के भइरहेछ त त्रिनेत्रबाट हेरौँ। होटलमा चाहिँ एउटा राम्रो पोजिटिभ कुरा भनेको डेली बेसिसमा चाहिँ अब भोलिको दिनमा हाई प्रोबेबिलिटी होइन, भोलि बिदा रहेको छ, मङ्गलबारको दिन चाहिँ यसमा हरियो क्यान्डलै बन्न सक्ने सम्भावना अथवा हरियो क्यान्डल नबने पनि रातो क्यान्डलै बने पनि थोरै मात्र घटिदियो होइन, थोरै मात्र यो क्यान्डलको 50% भन्दा माथितिर नै टिक्यो भने चाहिँ अब डेली बेसिसमा चाहिँ सबै सेक्टरहरू चाहिँ बेरिसको रूपमा देखिरहेको छ भने चाहिँ होटल चाहिँ बिस्तारै पोजिटिभ हुने सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ है त। त्यो भएको कारणले होटल चाहिँ अब यसरी केही समय यतातिर पनि बसेको छ होइन, बसिसकेपछि चाहिँ यसरी राम्रो बढेको छ। प्लस सोल्टी आफ्नै त्यो स्टकको चार्ट चाहिँ एउटा राम्रो बनेको चाहिँ हामीले देख्न सक्छौँ, एज अ पर्फर्मिङ स्टकको रूपमा चाहिँ हामीले त्यो देख्न सक्छौँ है त। त्यसै गरी यसमा बिस्तारै चाहिँ बुलिस पुलब्याकहरू बिस्तारै सबै चाहिँ बेरिस छ अहिले तत्कालकै लागि। अब एक दुई दिनको चाहिँ हेरेर चाहिँ यसमा बिस्तारै बुलिस हुन सक्ने देखिन्छ। त्यसै गरी आवरलीमा हेरौँ। आवरलीमा चाहिँ आज बाई सिग्नल यसरी आएको छ होइन, आइसकेपछि चाहिँ यसरी बुलिस सुरु भएको छ, बिस्तारै आवरली बेसिस चाहिँ सबै तपाईँको पोजिटिभ भएको छ भन्ने कुरा देखिन्छ। त्यसै गरी 15 मिनटको टाइम फ्रेम हेरौँ। 15 मिनटको टाइम फ्रेममा पनि आज दुईवटा इन्ट्री चाहिँ लङ पोजिसन चाहिँ आज आएको छ होइन, बाई सिग्नलको रूपमा एउटा फर्स्ट उतेसमै भयो। त्यसै गरी अर्को भनेको चाहिँ 12-15 बजेतिर चाहिँ एउटा राम्रो यसरी चाहिँ आएको छ र 15 मिनटमा चाहिँ सबै बुलिस भएको छ। 15 र H1मा बुलिस भनिसकेपछि डे 1मा पनि बिस्तारै बुलिस हुन सक्ने प्रोबेबिलिटी हामीले देख्न सक्छौँ है त। तर बाँकी इभन नेप्सेमा नै तपाईँको चाहिँ बेरिस भइरहेछ भने होटल एउटामा चाहिँ आज एक्सट्रिम बढेको कारणले पनि पोजिटिभ भएको छ। अब यसलाई कतिको आगामी दिनहरूमा फलोअप कतिको सपोर्ट गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र जुन स्टकहरू अघि मैले भनि नै हालेँ होइन, सोल्टीहरूको, त्यो हेरि नै सक्यो है त। र अब जुन यहाँहरूले सोध्नु भएको स्टक होइन, यहाँहरूको स्टकको एनालाइसिस चाहिँ लिएर चाहिँ यसमा आजको भिडियोमै कभर गर्छौँ। र बाँकी तपाईँहरूको स्टकको एनालाइसिस त्यस्तो केही गर्नु परेमा चाहिँ यहाँहरूले युट्युबको हाम्रो कमेन्ट सेक्सनमा चाहिँ गर्नुहोला। र जस्तो कि लास्ट भिडियोमा चाहिँ सोध्नु भएको छ CFCL होइन, त्यसै गरी BPCL र MPFL 1000 सुन भन्नुभएको छ, 1000 होइन 10,000 जाओस् भन्ने चाहिँ हाम्रो कामना छ है। र CFCL त्यसै गरी BPCL चाहिँ हेरौँ के कस्तो भएको छ। र हाइड्रो घट्दाखेरि पनि यसरी रादी चाहिँ यसरी राम्रो पनि गइरहेछ होइन। CFCL हेरौँ के कस्तो भइरहेछ, जुन लास्ट भिडियोमा पनि मैले कुरा गरेको थिएँ होइन। फाइनेन्स सेक्टरको स्टकहरू चाहिँ जुन एकदमै अन्डर पर्फर्मिङ भएर होइन भइरहेको थियो, बढ्दाखेरि एक्सट्रिम बढिदिने, फेरि घट्दाखेरि त्यही अनुसारको घटिदिने होइन, हाई भोलाटाइल स्टकको रूपमा चाहिँ हामीले देख्न सक्छौँ फाइनेन्स सेक्टरमा, त्यसै गरी स्टकहरूमा पनि। र अर्को भनेको चाहिँ थोरै किताले पनि यसमा चाहिँ एकैचोटि तपाईँको चाहिँ मुभमेन्टहरू आउने भएको कारणले पनि त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। र यसमा अब CFCL कुरा गर्छौँ भने चाहिँ यसमा CFCL चाहिँ दुई दिनमा चाहिँ खासै त्यस्तो राम्रो इन्क्रिमेन्ट चाहिँ आएको देखिँदैन है त। र त्यो हिसाबले पनि अलिकति अरू फाइनेन्स अब 2-3 दिनको मात्र कुरा गर्छौँ भने जस्तै कि ICFC हेर्नु है त। ICFC तपाईँको के भएको छ भन्दाखेरि राम्रो बढेको छ यसरी होइन, र आजको दिनमा पनि यो क्यान्डलभन्दा 50% माथि नै बसेको छ होइन। त्यो हिसाबले चाहिँ ICFCलाई चाहिँ आगामी दिनमा एकदम निगरानी गर्नुपर्छ। र लास्ट भिडियोमा चाहिँ फाइनेन्सको सबै छवटा होइन प्रोबेबल पर्फर्मर अथवा अब बिस्तारै लिस्टहरू चाहिँ त्यसमा हुनसक्छ, ती स्टकहरूलाई चाहिँ हेर्नु भनेर होइन। अहिले यसमा लिस्टिङ गरिहाल्नुपर्ने चाहिँ त्यस्तो देखिँदैन, तर पनि यहाँहरूलाई चाहिँ मैले जस्ट एउटा सिम्पल एउटा कम्पेरिजन चाहिँ गरेर देखाइदिएको छु र यो भयो होइन। त्यसै गरी अर्को भनेको चाहिँ CFCL भइहाल्यो, BPCL भन्नुभएको छ है त। र BPCL के भइरहेछ भन्दाखेरि हाइड्रो पावरको स्टक हो जुन चाहिँ राम्रो पर्फर्म गरि नै रहेको थियो होइन, र यसमा चाहिँ अब न्युजहरू पनि हामीले आएको देख्छौँ होइन। न्युजहरू आएको कारणले पनि एउटा राम्रो न्युज आएको कारणले चाहिँ यसरी बढेको थियो र न्युज आउने बित्तिकै फेरि यसरी चाहिँ प्रोफिट बुकिङ त्यसरी सेलिङहरू आएको छ। र अर्को भनेको चाहिँ यो पहिलाको हाई होइन, यो लेभल तिर पनि पुगेको कारणले पनि सेलिङ आएको छ है त। र एउटा चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिनुपर्ने चाहिँ कुरा के हो भन्दाखेरि जब यस्तो माथितिर सप्लाई होइन अथवा यो लेभल माथितिर चाहिँ यसरी ब्रेकआउटै देखाए पनि आगामी 3-4 दिनको क्यान्डलहरू त्यो लेभलमाथि सस्टेन गर्न सकेन भने चाहिँ डाउन ट्रेन्ड चाहिँ फेरि आउन सक्ने सम्भावना भन्ने कुरा चाहिँ देखिन्छ है त। यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि यो लेभलमा चाहिँ धेरै लिक्विडिटी चाहिँ हुन्छ हैन। अब बीपीसीएलका ठुला खेलाडीहरूले चाहिँ यो लेभलमा चाहिँ उहाँहरूलाई सेल गर्न एकदम राम्रो हुन्छ। अब हामी चाहिँ ब्रेकआउट भयो भनेर चाहिँ यो लेभलतिर बाई गरिरहेको हुन्छौँ हैन। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो लेभलमा चाहिँ उहाँहरूलाई चाहिँ हामीलाई कित्ता भिडाउनलाई चाहिँ उहाँहरूलाई धेरै सजिलो हुन्छ। त्यो भएको कारणले यो लेभलबाट चाहिँ माथि कन्टिन्यू एउटा अझ स्ट्रङ गयो भने त अझ राम्रो भयो, तर जान सकेन भने चाहिँ तपाईँको यताबाट चाहिँ केही हामीले चाहिँ रिट्रेसमेन्टहरू चाहिँ हामीले देख्न सक्छौँ। र यसमा भनेको चाहिँ अब बीपीसीएलमा चाहिँ अब यसमा चाहिँ एउटा यतातिर ग्याप रहेको छ हैन। अब यसमा धेरै राम्रै प्रोफिट छ भने चाहिँ यहाँहरूले यो लेभलसम्म पनि वेट गर्न सकियो हैन। त्यसै गरी अर्को भनेको चाहिँ अब रिसेन्टली बाई हो भने चाहिँ हैन आफ्नो डब्लुएसिसी भन्दा माथि टिकेसम्म चाहिँ होल्ड गर्ने, नभए चाहिँ अब हाइड्रो पावर सेक्टरले साथ दिएन हैन, आगामी दिनमा जुन पर्फर्मिङ हुनुपर्ने थियो, आज बढ्नुपर्ने थियो, त्यो बढ्न सकेन भने चाहिँ फेरि हामीले बीपीसीएल भर्खर भर्खर किने हो भने चाहिँ डब्लुएसीसम्म होल्ड गर्ने, त्योभन्दा तल जान केसमा चाहिँ सेल गर्ने हैन। पर्सनल्ली म चाहिँ त्यस्तो गरिरहेको हुन्छु, किन भन्दाखेरि हामीले लगानी पनि जोगाउनु पर्ने हुन्छ हैन। र अर्को भनेको चाहिँ राम्रै फाइदा छ भने चाहिँ यसमा भनेको चाहिँ यो लेभलसम्म पनि हामीले वेट गर्न सकियो है त। यदि यो लेभलसम्म पनि वेट गर्न सकियो त्यो हिसाबले चाहिँ अब यहाँहरूको पोर्टफोलियोको कति पर्सेन्टेज हो हैन, बीपीसीएलमा कति राख्नु भएको छ, त्यसै गरी कति समयदेखि किन्नु भएको छ, त्यो सबै राम्रोसँग डिटेलली हेरेर चाहिँ यहाँहरूले चाहिँ त्यो एउटा निकाल्नुपर्ने हुन्छ है त। त्यसरी चाहिँ यहाँहरूले डिसिजन लिँदा अझ बेटर हुन्छ हैन। र अर्को भनेको अब यसमा नयाँ बाईको लागि यदि हामी हेर्छौँ भने एउटा बाई पोइन्ट भनेको चाहिँ एउटा यदि यहाँहरू रिट्रेसमेन्ट बायर हुनुहुन्छ भने एउटा बाई भनेको यो लेभलमा हैन, जुन यो चाहिँ 450 देखि 470 को लेभल छ। अर्को बाई भनेको चाहिँ यदि यहाँहरू चाहिँ अलिकति कन्टिन्युएसन प्याटर्न पनि यहाँहरूलाई चाहिँ मनपर्छ भने चाहिँ जुन यो लेभल यतातिर छ योभन्दा माथि 550 भन्दा माथि नै यदि राम्रो भोल्युमसहित ब्रेकआउट हुने केसमा चाहिँ त्यो पनि बाई गर्न सकिन्छ। तर यो चाहिँ एकदम रिस्की बाई पनि हुनेवाला छ, किन भन्दाखेरि यता भनेको यो पहिलाको हाई पनि छ र त्यो भएको कारणले पनि यसमा लिक्विडिटी यहाँ धेरै पाउँछ र हाई यसमा भनेको थोरै माथि बढाएको जस्तो देखाएर हैन, बजारले यदि साथ दिएन भने त जस्तै कि यो लेभलको जस्तो हुन पायो, जस्तै कि यसमा भनेको यो हाईभन्दा माथितिर हैन ब्रेकआउट जस्तो देखायो, देखाइसकेपछि एक दुई दिन चाहिँ क्यान्डल यो लेभलभन्दा माथि टिक्नुपर्ने टिकेन हैन र कन्टिन्यू यसरी चढ्यो। अब यसमा पनि के देखिन सक्छौँ भन्दाखेरि जुन यतातिरको हाई छ हैन, प्रिभियस हाई, यो लेभलमा चाहिँ तपाईँको सस्टेन गर्नु पर्यो हैन। भनेपछि 530 भन्दा माथि चाहिँ आगामी दिनमा बीपीसीएल टिक्यो भने अझै माथिको र्याली हामीले एक्सपेक्ट गर्न सक्छौँ। नभए चाहिँ अझै बीपीसीएल 530 नगइकन चाहिँ यो जुन ग्याप छ यो लेभलभन्दा माथि टिकेसम्म पनि अझै केही एक्सपेक्टेसन हामीले माथिसम्म जान सक्ने त्यो देख्न सक्छौँ हैन। तर यो लेभललाई पनि अब मजाले तपाईँको चाहिँ सपोर्ट गरेन, त्यसै गरी जुन यो डिमान्डलाई पनि सपोर्ट गर्न सकेन भने जुन यो पर्फर्मिङ भइरहेको थियो त्यो चाहिँ चेन्ज भएर फेरि अन्डर पर्फर्मिङको रूपमा पनि हामीले देख्नुपर्ने हुन्छ है त। त्यो भएको कारणले अलिकति डिटेललीमा नै के कस्तो भइरहेछ हैन, यहाँहरूको डब्लुएसिसी कति छ, के कस्तो छ, त्यो चाहिँ अलिकति डिटेलली हेरेर चाहिँ यहाँहरूले त्यो गर्दाखेरि अझ बेटर हुनसक्छ है त। र यही नै छ नेप्सेको समग्र विभिन्न तपाईँहरूलाई चाहिँ एनालाइसिसबाट हैन के कस्तो भइरहेछ, होटलको रिभ्यू, त्यसै गरी स्टकहरूमा आज के कस्तो भयो र समग्र बजारमा आजको सेसनमा के के भयो। र यहाँहरूले चाहिँ त्यस्तो केही सोध्न चाहनुहुन्छ भने यहाँहरूले हाम्रो अथवा फेसबुक, त्यसै गरी युट्युब र टिकटकमा चाहिँ यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र केही सुझाव त्यस्तो भएमा हैन अथवा यहाँहरूको स्टकको बारे त्यस्तो केही एनालाइसिसहरू चाहेमा पनि यहाँहरूले कमेन्ट गर्नुहोला। त्यही अनुसार चाहिँ आगामी दिनहरूमा चाहिँ भिडियो पनि तपाईँको राख्दै जानेछु। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।